बढ्नुहोला। यसपछि सरस्वती मावि भुरुवाका विद्यार्थी भाइ बहिनी, त्यसभन्दा पछि बाँसघारी प्रावि खरौलाका विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि शहीद स्मृति मावि पूर्वलम्की विद्यार्थी भाइ बहिनीहरू रातो ड्रेसमा, त्यसपछि श्री राष्ट्रिय नमुना माध्यमिक विद्यालय मोतीपुरका विद्यार्थी भाइ बहिनीहरू मार्च पास गर्दै हुनुहुन्छ। त्यसपछि जनसेवा मावि मगौरा गणेशपुर।
लम्कीचुवा नगरपालिकाको स्थानीय सरकार समक्ष राख्ने मैले प्रयास गरेको छु। यसलाई धृष्टता नठानिदिनु हुन म अनुरोध गर्दछु। हाम्रा जुन खेलाडी भाइ बहिनीहरू छन्, जो छानिने छन्, तिनका लागि स्वास्थ्य बिमाको व्यवस्था हुनुपर्छ। खेलको मैदान हो, खेल्दाखेरि कहिलेकाहीँ चोटपटक लाग्न सक्छ, अङ्गभङ्ग हुन सक्छ। त्यस्ता बालबालिकाहरूको चाहिने सुरक्षा जीवन बिमा हामीले गरिदिनुपर्छ भन्ने मलाई लाग्छ र यो प्रस्ताव म आज यहाँहरूको समक्ष धारणा राख्दछु। लम्कीचुवा नगरपालिकाको शिक्षा क्षेत्रमा खेलकुदमा केही व्यवधान आएका थिए, तर हाम्रा सम्पूर्ण प्रधानाध्यापकज्यूको सत्प्रयासले, अठोटले, शिक्षक मित्रहरूको सहयोगले र विद्यार्थी भाइ बहिनीहरूको खेलप्रतिको लगनशीलताले गर्दाखेरि अहिले यो खेल जगत पुनः एकपटक जुर्मुराएको छ। संस्थागत विद्यालयहरूले सञ्चालन गरेको क्रिकेट प्रतियोगिता पनि यो लम्कीचुवा नगरपालिकाको नै संयोजकत्वमा, आयोजकत्वमा, उसको सहयोगमा सञ्चालन भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विगतमा संस्थागत विद्यालयहरूका पनि खेल भइरहेको अवस्था थिएन, जसको सुरुवात क्रिकेट खेलको सुरुवात पनि यही बिचमा यो भर्खर 3 वर्ष भयो सुरुवात भएको छ र यो क्रिकेट खेल सामुदायिक विद्यालयमा पनि विस्तार हुनेछ भन्ने मैले आशा लिएको छु र यसमा सम्पूर्ण खेलाडी शिक्षक मित्रहरूको सहयोग हुनेछ भन्ने आशा लिएको छु। किनभने अहिले विश्वमा क्रिकेट खेल धेरै लोकप्रिय हुँदैछ, तर हाम्रो लम्कीचुवा नगरपालिकाका विद्यालयहरूका मैदानहरू हेर्ने हो भने प्रशस्त सम्भावना भएको मैले यो नगरपालिकाले ठानेको छु। सरस्वती मावि कवापुर, राष्ट्रिय मावि बलचौर, जनजागृति मावि चौरीका खेल मैदानहरूलाई व्यवस्थित गर्नका लागि सहयोग लम्कीचुवा नगरपालिका स्थानीय सरकारले आफ्नो एजेन्डामा पारोस् भन्ने म यहाँ धारणा व्यक्त गर्न चाहन्छु।
रहँदा खेलकुद प्रेमी व्यक्तिहरूको लागि धेरै ठुलो उपलब्धि हामीले मानेका छौँ र लम्कीचुवा नगरपालिकामा अहिले भर्खरै खेलकुद विकास समिति गठन भइसकेको छ। तल तल वडामा पनि खेलकुद विकास समितिहरू गठन भइरहेका छन् र अब नगर स्तरीय विभिन्न खेलका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। त्यसै सिलसिलामा विद्यालय क्षेत्रमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई अतिरिक्त क्रियाकलाप खेलाउने सन्दर्भमा जसरी हाम्रो लम्कीचुवा नगरपालिका शिक्षा शाखाले जुन काम आँटेको छ यसलाई सराहनाको ढङ्गले हामीले बुझेका छौँ र यो कार्यक्रम भव्य समारोहको बीच सम्पन्न हुँदैछ। म पुनः कार्यक्रमको सफलता कामना गर्न चाहन्छु। हामीले खेलाडीहरूको लागि, खेलाडी उत्पादन गर्नको लागि लम्कीचुवा नगरपालिकाको कार्यपालिकाले वार्ड नम्बर 4 अमरपुरमा रहेको सामुदायिक एउटा चौरमा हामी त्यहाँ खेलकुदको रङ्गशाला बनाउने निर्णय गरिसकेका छौँ। सङ्घीय सरकारले 30% र स्थानीय सरकारले, सङ्घीय सरकारले 70% र स्थानीय सरकारले 30% बेहोर्ने गरी त्यसको लागत एस्टिमेट बन्दैछ। यसै वर्षबाट अब हामी ती कामहरू सुरु गर्दैछौँ र प्रत्येक वडामा खेलकुद मैदानहरू, खेललाई चाहिने आवश्यक सामग्रीहरू हामीले बनाउने सङ्कल्प गरेका छौँ र ती कामहरू अगाडि बढ्ने कुरा तपाईँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। र विद्यालय क्षेत्रमा अब हामी केही आचार संहिताहरू, केही नियम कानुनहरू तल सम्प्रेषण गर्दैछौँ र हामी केही विद्यालयहरूलाई अब नमुना विद्यालय बनाउनको लागि चाहिने जति सामग्रीहरू अथवा विद्यालयलाई कसरी राम्रो बनाउने सन्दर्भमा विभिन्न खाले हामी एउटा नम्बरिङ गरेर हामी पठाउँदैछौँ र योगा शिविरहरू विद्यालयमा अनिवार्य चलाउने वातावरण बनाउनु पर्ने जरुरी म देखिरहेको छु। खेलकुदका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक देखिरहेको छौँ। सांस्कृतिक कार्यक्रमहरू विद्यालयले चलाउनु पर्ने आवश्यकता देखिरहेको छौँ र सिकाइ उपलब्धि सँगसँगै यी कामहरू अगाडि बढेको सन्दर्भमा त्यस्ता विद्यालयहरूलाई हामीले एउटा आधार मानेर, आधार खडा गरेर नमुना विद्यालयहरू बनाउन प्रयत्न गर्दैछौँ। यसै वर्ष यसै विद्यालयलाई नमुना विद्यालयको रूपमा घोषणा भइसकेको छ। 1 करोड 80 लाख रुपियाँ यो विद्यालयमा हामी खर्च गरिरहेका छौँ र प्रत्येक वर्ष एक एकवटा विद्यालयहरू नमुना बनाउँदै अगाडि हामी जाने सङ्कल्प हामीले गरेका छौँ। यसै सन्दर्भमा विद्यालयका अहिले सामुदायिक विद्यालय क्षेत्रमा जुन विसङ्गतिहरू, जुन समस्याहरू, जुन चुनौतीको रूपमा आएका छन् त्यसलाई समाधान गर्नतर्फ पनि हाम्रो ध्यान आकर्षित भएको छ। म लम्कीचुवा नगर प्रमुखको नाताले यी समस्या समाधान गर्न मेरो भूमिका रहनेछ। सबै बुद्धिजीवी साथीभाइहरूको सहयोगको अपेक्षा गरेको छु र जुन निजी क्षेत्रमा पढाइराख्नुभएका शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा मापदण्ड बनाएर अब कुनै न कुनै एउटा विधिबाट हामीले यी समस्या समाधान गर्नुपर्छ। विद्यार्थी सङ्ख्यालाई आधार मानेर, विद्यालयमा आवश्यक दरबन्दीलाई आधार मानेर, विद्यालयमा पढाइ हुने विषयलाई आधार मानेर अब हामीले आवश्यक विद्यालयमा दरबन्दीको लागि कति हो त्यसको क्रिएट गरेर लम्कीचुवा नगरपालिकाले त्यसको व्यवस्थापन गर्नुपर्ने मैले देखिरहेको छु र त्यो काम हुने कुरा तपाईँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। अहिलेको तिनै तहका सरकारहरू शिक्षालाई ठुलो महत्त्व दिएर अगाडि बढेको छ। भर्खरै एक वर्ष हुँदैछ सङ्घीय सरकार गठन भएको। सङ्घीय सरकारले एउटा आयोग गठन गरेर शिक्षा मन्त्रीको अध्यक्षतामा एउटा आयोग गठन गरेर सबै शिक्षाका समस्याहरूलाई समाधान हुने गरी आगामी वर्षको बजेटमा सम्बोधन हुँदैछ र फागुनको 21 गतेभित्र शिक्षा ऐन आइसक्नुपर्ने जुन वातावरण बनेको छ त्यसलाई हामी आतुर छौँ। त्यो शिक्षा ऐनमा के कुराहरू आउँछ त्यसपछि हामीले स्थानीय शिक्षा ऐनलाई लागू गर्छौँ र जति पनि समस्याहरू छन् त्यसलाई समाधान गर्ने हामीले अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। म सम्पूर्ण शैक्षिक जगतमा काम गर्ने मित्रजनहरूलाई भन्न चाहन्छु, अहिले जस्तो पहिला छ त्यस्तै अब रहिरहँदैन। कुनै न कुनै चेन्ज आउनेछ, त्यसमा त्यो चेन्ज आउनेमा, त्यसमा बदलाव आउनेमा सबै मानिसहरूले अग्रणी भूमिका खेल्नुपर्छ। मैले देखिरहेको छु अहिले सामाजिक सञ्जाल होस् या विभिन्न विरोधका स्वरहरू हुन्, अहिले कुनै परिवर्तन नभएको भन्ने किसिमको एउटा केही मानिसहरूका स्वभावहरू म देख्छु। धेरै कामहरू भएको छ। लम्कीचुवाको सन्दर्भमा हामीले शिक्षा नियमावली, स्थानीय ऐन र भावी योजना सहित विस्तृत ढङ्गमा बनाएर बसेका छौँ।
सङ्घीय ऐन आउन साथ त्यसलाई कार्यान्वयन गरेर हामी अगाडि बढ्छौँ र आवश्यक नीतिहरू तयार गरिसकेका छौँ। त्यसलाई आवश्यक बजेटको पनि व्यवस्थापन गरेर हामी अगाडि जान्छौँ। अन्य विकासका कुराहरू थुप्रै भइसकेका छन्, हुने चरणमा छन्, सुरुवात गरेका छौँ र खेलकुद क्षेत्रलाई प्रमुख एउटा विषय मानेर हामी अगाडि बढेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। अब यस क्षेत्रमा प्रतिभाहरू दबेर बस्नु जरुरी छैन। प्रतिभाहरूलाई चाहिने स्रोतहरू हामीले व्यवस्थापन गर्ने हाम्रो कर्तव्य हो र त्यो कुराहरू गरिरहेका छौँ। अहिले सामुदायिक विद्यालयतर्फ 800 जना विद्यार्थीहरू खेलाडीहरू उत्पादन हुँदैछन्। त्यस्तै निजी क्षेत्रका विद्यालयहरूमा लगातार एक हप्तासम्म खेलकुद भइरहेको छ र तमाम अन्य क्षेत्रका खेलाडीहरू क्रिकेट लगायत ब्याडमिन्टन लगायत अरू कामहरू पनि अगाडि बढेको छ। लगत्तै अब हामी नगरपालिकाको आयोजनामा, नगरपालिका खेलकुद विकास समितिको आयोजनामा बृहत खेलकुद आयोजना हामी गर्दैछौँ। त्यो कार्यक्रमको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र त्यसभित्र छनौट भएका विद्यार्थीहरू, छनौट भएका युवाहरू, छनौट भएका युवा युवतीहरूको लागि राम्रो एउटा भविष्य बन्ने गरी अगाडि आउनेछ।